चैत्र 15मा तीनकुनेको राजावादीहरूको हिंसात्मक आन्दोलनको क्रममा झण्डै 5 दर्जन व्यक्ति पक्राउ परेका छन्। प्रहरीले अदालतबाट म्याद थप गरी उनीहरू विरुद्ध अनुसन्धान गरिरहेको छ। यसरी पक्राउ पर्नेहरूमा आन्दोलनका लागि उक्साउनेदेखि आगजनी, तोडफोड र लुटपाट गर्नेहरूसम्म रहेका छन्। प्रहरीले यसरी पक्राउ गरेकाहरूमा डाक्टर राजकुमार राई समेत रहेका छन्। उनी विगतमा राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली कांग्रेससँग जोडिएका नेता हुन्। पछिल्लो पटक रास्वपाको निर्वाचन क्षेत्र समिति खोटाङका संयोजक समेत रहेका डाक्टर राई राप्रपाका नेताहरूसँग पक्राउ परेका थिए। प्रहरीले उनको गतिविधिलाई सीसीटीभीमा हेरेर पक्राउ गरेको जनाएको छ। उनीमाथि भाटभटेनीमा भएको लुटपाटमा रक्सी चोरेको समेत अभियोग लगाइएको छ। तर रास्वपाले भने राई पार्टीमा सक्रिय नरहेको बताएको छ। पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाले नेपाल टाइम्ससँगको कुराकानीमा डाक्टर राई खोटाङको भेलामा पराजित भएको स्वीकार गर्दै उनले पराजयसँगै पार्टी गतिविधि छाडिसकेको बताएका छन्। उहाँ खोटाङको जिल्ला अध्यक्षमा पराजित भएपछि अब आफू रास्वपामा सक्रिय नहुने भन्दै जानुभएको हो। झाले भने पार्टी छाडिसकेको व्यक्ति कहाँ सक्रिय हुन्छ भन्ने विषयमा पार्टीको ध्यान गएको छैन। उहाँ विचार परिवर्तन गरेर अर्को धारमा लाग्नु भएको होला। गएको पुस 13 गते राई खोटाङको जिल्ला अध्यक्षमा पराजित भएका थिए। केन्द्रीय सदस्य तोसीमा कार्कीको उपस्थितिमा पुस 13 गते दिक्तेलमा भएको जिल्ला भेलामा उनी मुकुन्द कृष्ण थापासँग पराजित भएका थिए। चुनाव हारेपछि राई रास्वपामा निष्क्रिय भएर गएका थिए। रास्वपामा सक्रिय हुनु अघि राई यसअघि खोटाङमा नेपाली कांग्रेसका नेता थिए। अमेरिकाबाट पीएचडी गरेका राई विक्रम सम्वत 2071 सालअघि सीसीआरसी कलेजका कार्यक्रम संयोजक समेत रहेका थिए। त्यहाँ 2 वर्ष काम गरेपछि उनले अहिले कलेज छाडिसकेका छन्। 2 जनाको ज्यान गएको प्रदर्शनमा प्रहरीले पक्राउ गरेका मध्ये 41 जनालाई म्याद थप गरेर अनुसन्धान अगाडि बढाएपछि उनी पक्राउ परेको पत्ता लागेको थियो। खोटाङ रावाबेसी गाउँपालिका 1 घर भएका राईलाई थुनामा राखेर अनुसन्धान गर्न प्रहरीले अनुमति लिइसकेको छ। पहिलो पटक उनलाई 5 दिन र दोस्रो पटक 6 दिनको समय लिएर थुनामा राखेर अनुसन्धान गर्न प्रहरीले काठमाडौँ जिल्ला अदालतबाट अनुमति पाएको छ। राईसँगै राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर लगायत अहिले पनि प्रहरी हिरासतमै रहेका छन्। उनीहरूलाई बिना आधार पक्राउ गरिएको भन्दै तत्काल रिहा गर्न राप्रपाले आजै कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहलाई ज्ञापन पत्र बुझाएको छ।